मानव सभ्यताको सुरुवातसँगै मानिस र घोडाको सम्बन्ध पारस्परिक र आत्मीय रहँदै आएको छ। यसै क्रमलाई पछ्याउँदै घोडाले मानव जातिलाई दिने सेवाको क्षेत्र पनि परिवर्तित हुँदै गएको पाइन्छ। हिन्दू धर्मका विभिन्न ग्रन्थ, पौराणिक कथा र ऐतिहासिक युद्धहरूमा समेत घोडाले विशेष पात्रको भूमिका निभाएका उदाहरणहरू प्रशस्त भेटिन्छन्। नेपालको इतिहास पल्टाएर हेर्दा पाँचौं शताब्दीका लिच्छवी राजा मानदेवको चाँगुनारायणको अभिलेखमा अश्वसेना अर्थात् घोडचढी सेनाबारे उल्लेख गरिएको पाइन्छ। यसबाट नेपालमा अश्वसेनाको सुरुवात प्राचीन कालमा नै भएको स्पष्ट हुन्छ। नेपालमा क्याभलरीको इतिहास हेर्दा घोडचढी पल्टन आधिकारिक रूपमा स्वर्गीय श्री 5 सुरेन्द्र वीरविक्रम शाहको शासनकालमा विक्रम सम्वत 1906 साल मङ्सिर 6 गते रिसल्ला पल्टनको नामबाट स्थापना भएको पाइन्छ। विभिन्न समयमा यसको नाम परिमार्जित हुँदै विक्रम सम्वत 2065 सालबाट नेपाल क्याभल्री राखिएको छ। वेग, शक्ति र सेवा आदर्श वाक्य रहेको श्री नेपाल क्याभल्रीले हालै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरूका साथै सैनिक समारोह तथा उत्सवहरूमा सहभागिता जनाउँदै आइरहेको छ।
सेरेमोनियल जिम्मेवारीमा राष्ट्रिय समारोह, राष्ट्र प्रमुखहरूको सवारी, राजदूतहरूको ओहदा प्रमाणपत्रको पेश, राष्ट्र प्रमुखबाट नीति तथा कार्यक्रमको पेशमा हामी सहभागी भएका छौँ। सैनिक कार्यक्रमहरू शिवरात्रि मार्च पास, फुलपाती बढाई, क्याडेटको पास आउट, नयाँ वर्षको उपलक्ष्यमा विदाई समारोह, त्यस्तै पर्व उत्सव तथा अन्यमा घोडा जात्रा समारोह, बुद्ध जयन्तीमा रथयात्रा, श्रीकृष्ण जन्माष्टमीमा रथयात्रा, अधिकार प्राप्त व्यक्तिहरूको विभिन्न शुभ कार्यहरूमा हामीले सहभागी गर्दै आएका छौँ।
आकर्षक र बलियो जिउडाल भएको घोडालाई एक समझदार, आज्ञाकारी, सरल र संवेदनशील जनावरको रूपमा समेत लिइन्छ। नेपाल क्याभल्रीमा हाल नेपाली, भारतीय, अस्ट्रेलियन, स्पेनिस र पाकिस्तानी जातका घोडाहरू रहेका छन्। उचित तालिम, व्यवस्थापन र स्याहार सम्भारबाट मात्र एउटा असल घोडा तयार हुने र परेको समयमा त्यस घोडाबाट सही काम लिन सकिने यथार्थलाई आत्मसात गर्दै नेपाल क्याभल्रीले आफ्ना दैनिक गतिविधिहरू सोही अनुसार सञ्चालन गर्ने गरेको छ।
नेपाल क्याभलरीले दैनिक घोडाचढी तालिम बिहानको परेडमा गर्ने गरेको छ। हप्ताको दुई पटक रोड राइडिङ गर्ने गरेको छ। प्रत्येक मङ्गलबार ट्रटिङ परेडमा घोडाहरूको स्वास्थ्य अवस्था, घोडाहरूको टापको अवस्था बारेमा डाक्टर अधिकृतले निरीक्षण गर्नुहुनेछ।
घोडा चढ्ने राइडर र घोडाबीचको समझदारी, भावनात्मक सम्बन्ध र परस्पर विश्वास बढाउनको लागि विभिन्न किसिमका तालिमहरू तथा नियमित अभ्यासहरू सञ्चालन गरिन्छन्। घोडालाई हरेक किसिमको जमिनी बनावटमा घुलमिल गराउन र आत्मविश्वास बढाउनका निमित्त क्रस कन्ट्री राइड अभ्यास गराइन्छ।
क्रस कन्ट्री जाँदाखेरि चाहिँ घोडाहरूको दिल खुल्छ एकदम, उनीहरू चाहिँ फ्री भएर दौडिन्छ, उनीहरू चाहिँ क्यान्टर ग्यालप मजाले हान्न सक्छ। त्यसपछि त्यो घोडाहरूको फिजिकल्ली एकदम मेन्टेन हुन्छ, राम्रो हुन्छ, स्ट्रङ भएर आउँछ। राइडर पनि त्यति नै त्यस्तो क्रस कन्ट्री जाँदाखेरि राइडरमा पनि एकदम आत्मविश्वास बढ्छ। राइडिङ गर्दाखेरि जसरी क्रस कन्ट्रीमा जान्छौँ घोडाहरूले खाल्टाखुल्टीहरू नाग्ने, उकालो ओह्रालो गर्दाखेरि घोडाहरूलाई राम्रो हुन्छ, एकदम दिल खुलेर आएपछि तिनीहरू जस्तो पनि चढ्न, जस्तो पनि जम्प गर्न सक्छ।
युद्धभूमिमा र विभिन्न समारोहहरूमा पड्काइने बन्दुक तथा तोपको आवाजबाट घोडाहरूलाई नतर्सिउन् भनी समय समयमा फायरिङ अभ्यास गराइन्छ।
प्रत्येक महिनाको मङ्गलबार चाहिँ ट्रटिङ हुन्छ, त्यसमा चाहिँ ब्ल्याङ्क राउन्ड फायरिङ पनि हुन्छ। ब्ल्याङ्क राउन्ड किन फायरिङ गरिन्छ भन्दाखेरि चाहिँ कुनै पनि ठुल्ठुलो आवाजहरूले नतर्सियोस् भनेर प्रत्येक महिनाको हरेक मङ्गलबार, फर्स्ट मङ्गलबार चाहिँ त्यो ब्ल्याङ्क राउन्ड पड्काइन्छ।
बेला बेलामा सञ्चालन हुने विभिन्न गतिविधिहरूका निमित्त तयार बनाइराख्न मानिस झैँ घोडालाई पनि दैनिक तालिम गराइन्छ। घोडाहरूको शारीरिक सहिष्णुता र तन्दुरुस्तीका लागि उनीहरूको खानपानमा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। लाइट ब्रिड, हेभी ब्रिड र पोनी ब्रिड गरी तीन भागमा वर्गीकरण गरिएका घोडाहरूलाई दैनिक तोकिएको मात्रामा सन्तुलित आहार दिइन्छ। उनीहरूलाई दिइने दाना घाँस सम्बन्धमा सुबेदार राजु खत्री भन्नुहुन्छ।
अब घोडाहरूलाई दाना चाहिँ नि हाम्रो बिहान 4:30 बजेबाट पानी खुवाउने कार्य सुरु हुन्छ। 5 बजे पहिलोचोटिको दाना 5 बजे र दोस्रो 9 बजे पानी खुवाउने, 9:30 बजे दाना दिने, तेस्रो 1 बजे पानी खुवाउने र 1:30 बजे दाना दिने। लास्टको दाना चाहिँ नि हामी 5 बजे पानी खुवाउँछौँ र 6 बजे बेलुकाको 6 बजे चाहिँ नि लास्ट दाना घोडालाई 4 फेर 4 पटक पानी र 4 पटक दाना दिन्छौँ हामी।
घोडाहरूलाई दैनिक तालिम र सन्तुलित आहारको अलावा नियमित रूपमा स्वास्थ्य जाँचको समेत व्यवस्था गर्ने गरिएको छ। यसरी नियमित रूपमा गरिने स्वास्थ्य परीक्षणले घोडाहरूमा लाग्ने विभिन्न रोगहरूको समयमै उपचार गर्न सकिने बताउनुहुन्छ प्राविधिक उपसेनानी डाक्टर निर्भीक न्यौपाने।
घोडा स्वस्थ छ कि छैन चेक गर्दाखेरि हामीले घोडाको पैर खुट्टा उठाउँछौँ। खुट्टा उठाएर यो खुट्टा हामीले चेक गर्छौँ, यो हेल्दी छ कि छैन, यो स्वस्थ छ कि छैन हामीले चेक गर्छौँ। हरेक खुट्टा हप्ता दिनमा महिना दिनमा घोडाको चाहिँ पैर काट्नुपर्ने हुन्छ। जब चाहिँ हाम्रो मानिसको नङ जसरी बढ्छ त्यसरी घोडाको चाहिँ ताप बढ्छ र त्यसलाई हामीले ड्रेसिङ गर्दाखेरि र नालबन्दीमा चाहिँ हामीले यसलाई नङ काटे जसरी चाहिँ हामीले ड्रेस गर्छौँ, ट्रिम गर्छौँ। यो रोयल एनिमल भनिन्छ, मेजेस्टिक एनिमल भनिन्छ। यो शानदार एनिमल भएको कारणले यसलाई हामीले हरेक छेडमा बिहान हरेक दिन यसलाई हामीले चाहिँ ग्रुमिङ गर्छौँ।
हाल नेपालमा घोडाप्रतिको मोह बढेको देखिन्छ। गैर सैनिक क्षेत्रमा समेत विभिन्न घोडचढी केन्द्रहरू स्थापना भएको पाइन्छ। परापूर्वकालमा युद्धमा घोडाको प्रयोग गर्ने गरिएको पाइए तापनि हाल आएर संसारभरि नै घोडाको प्रयोग उत्सवीय तथा विभिन्न मनोरञ्जनात्मक कार्यमा सीमित हुँदै आएको छ। नेपाल क्याभल्रीले राष्ट्रिय समारोह, सैनिक कार्यक्रम, पर्व, उत्सव लगायत अन्य विभिन्न कार्यक्रमहरूमा घोडा सम्बन्धी कौशलहरू प्रदर्शन गर्ने गर्दछ। नेपालमा घोडा र मानव जातिको प्राचीन कालदेखिको जीवन्त सम्बन्धलाई स्मरण गरिराख्नको लागि वर्षेनी सैनिक मञ्चमा आयोजना गरिने घोडे जात्रा समारोहले उल्लेखनीय भूमिका खेल्दै आएको छ।
घोडे जात्रा पिशाच चतुर्दशीको दिनमा भद्रकाली पीठको सामुन्ने त्यहाँ लिङ्गो ठडाउँछ झन्डा। त्यसपछि अब यता युद्धको अभ्यास गरेको छ। अब चाहिँ नि औँसीको भोलिपल्ट प्रतिपदादेखि संवत्सर सुरु हुन्छ। त्यो त सेनाको अभ्यास हो। अहिले त अत्याधुनिक हतियारको प्रयोग गरेको छ त्यहाँ। त्योभन्दा पहिले त पत्थर कला थियो होला, त्योभन्दा पहिले खुँडा खुकुरी थियो, अहिले त ढुङ्गाको हतियार। त्यो त ढुङ्गे युगको पिशाच चतुर्दशी, पिशाच भन्ने मान्छे हो भन्दाखेरि त्यो चाहिँ प्रागैतिहासिक कालको ढुङ्गे युगदेखि सेनाको इतिहास सुरु हुन्छ। त्यो चाहिँ घोडे जात्रा भनेको सैनिक अभ्यास, नयाँ वर्ष आयो, नयाँ युद्धको अभ्यास हो।
प्रत्येक वर्ष फागुन शुक्ल चतुर्दशीका दिन मनाइने घोडे जात्रा समारोह अहिले नेपालीहरूको राष्ट्रिय पर्वको रूपमा रहेको छ। सो समारोहको बारेमा संस्कृतिविद डाक्टर सत्यमोहन जोशी भन्नुहुन्छ,
पल्टनहरूलाई रमझम गर्छ। त्यही हेर्नको निम्ति हाम्रो पहाडका तराईका सारा मान्छेहरू ओहिरेर घोडा जात्रा हेर्न आउँछन्। तपाईँको कथा त तपाईँको त्यो त्यहाँको त्यो गुरुमापाको कथा छ। केटाकेटीहरूलाई तर्साउने एउटा राक्षसको जस्तो गुरुमापाको कथा छ। गुरुमापाले त्यो इटुम्बालका केटाकेटीहरूलाई ज्यादै दुःख दिएर दुःख दियो भनेर त्यसलाई समाएर ल्याएर टुनीखेलमा ल्याएर सुताएर उ गरिराखेको। त्यसैले घोडा जात्राको दिनमा गुरुमापालाई नाघेर त्यो घोडाकोले उ गरेर दबाएर दबाउने भने घोडा जात्रा हो। अर्थ चाहिँ अर्कै अर्कै लाग्यो। त्यो घोडा जात्राको बेलामा सारा राष्ट्र प्रमुखहरू बसेको ठाउँमा जहाँ त्यहाँ पुष्पवृष्टि गर्छन्, परेड गर्छन्, सारा आउँछन्। अनि मिलिटरीसँगै उ गरेर सिभिलका नाचगानहरू भक्तपुरदेखि नाचगानहरू, देवी नाचहरू आउँछन्, ठाउँ ठाउँमा नाचहरू आउँछन्, ठाउँ ठाउँ काठमाडौँको आउँछन्। काठमाडौँको नेवारले धुने भनेर विभिन्न प्रकारको चमर समर भएको त्यो सबभन्दा पुरानो त्यो लिङ्गो, सानो हाते लिङ्गोलाई घुमाएर धुनिया भन्छ तपाईँको, त्यो घुमाएर त्यो मिलिटरीसँगै परेडको सँगसँगै उनीहरू पनि अघि अघि बढ्छन्। त्यो मिलिजुली जनता र सैनिक कति नजिक नजिक गएर पनि सांस्कृतिक कार्यक्रम सञ्चालन गर्छ भन्ने कुरो पनि त्यसैबाट पनि थाहा हुन्छ।
नेपाली संस्कृतिको जगेर्ना गर्न, परम्पराको निरन्तरता कायम राख्न र सैनिक नागरिक सम्बन्धलाई प्रगाढ बनाउन पनि नेपाल क्याभल्रीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ।